सधैँ आमाले पकाएको खाना पाउने भाग्य सबैको कहाँ हुन्छ र। हामीले कस्तो समय बनायौँ। बुवा आमासँग भेट हुन कि त दसैँ तिहार नै कुर्नुपर्ने, कि त घरमै ठुलो पूजापाठ हुनुपर्ने, कि त देउली हुनुपर्ने, कि त बुवा आमा बिरामी भएर हामी बसेको ठाउँमा उपचार गर्न आउनुपर्ने। यो मेरो कथा हो। शनिबार छुट्टीको दिन, घाम भर्खर जन्मेको छ। बाहिर चुलोले पनि कतिखेर आउलान् भनेर पर्खेर बसेको छ। सधैँ मलाई देख्ने चुलोले आज अर्कै मान्छे देख्यो, मेरी आमा। चुलो पनि खुसी भयो। चुलोले आमालाई चिन्यो, आमाले चुलोलाई चिन्नुभयो। दुईटाको मित बसिहाल्यो। माघको महिना, खिचडी खाने महिना। छोराबुहारीलाई खिचडी खुवाउनु पर्ला भनेर आमाले घरबाटै अदुवा, हलेतो, दाल लगायतका सामानहरू बोकेर आउनुभएको रहेछ। अनि सुरु भयो खिचडी पकाउने कार्यक्रम। बालुवाटारको चुलो अहिले प्रख्यात भइसकेको छ। कहिले जेठानलाई स्वागत गर्छ, कहिले आमालाई स्वागत गर्छ, कहिले दाइलाई स्वागत गर्छ अनि खुसी छ। हाम्रा बुढाबुढी पनि खुसी छौँ, पाहुनाहरू पनि खुसी छ। अनि यसै गरी जिन्दगी पनि खुसी हुँदै गइरहेको छ। साथीभाइ, घर परिवार, आफन्त छौँ र पो जिन्दगी खुसी छ। आमाले घरबाट ल्याएको 3 चम्चा घिउ खिचडीले खाएपछि खिचडीको पनि रङ्ग फेरियो। पुरै बालुवाटारले थाहा पायो। बालुवाटारका देउताले हामीलाई चिनेन्छन् क्या हो, तेस्रो डल्लो त आगोमा पो खस्यो त। आमाले पनि देउताले खायो भन्दै हाँस्दै डल्लो बल्ल बल्ल टिपेर पाखा लगाउनु भयो। के नै चाहिँदो रहेछ र, हलेतो, अदुवा, दाल, चामल, घिउ भएपछि त खिचडी तयार भयो त। जति ठुलो रेस्टुरेन्टमा जति धेरै धनराशि खर्च गरेर खाए पनि त्यो खानाले आमाले पकाएको खानालाई जित्न सक्दैन।
भनिन्छ नि, "Nothing beats a home cooked meal", त्यसमाथि आमाको हात।